नमस्कार अनि स्वागत छ एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम महिला सशक्तिकरणमा। यति बेलाको समय जति बेला युवाहरूको बढ्दो आकर्षण भोकेसनल एजुकेसन प्राविधिक शिक्षातर्फ छ भने यही समयमा भने त्यस्ता थुप्रै महिलाहरू अझै छन् जहाँ उनीहरूले एउटा प्राथमिक तहको शिक्षा पनि पाउन सकेका छैनन्। समय बदलिएको छ, प्राविधिक कुराहरू सबैको हात हातमा आइसकेको छ। महिला र पुरुषलाई समान हक अधिकार र समान अवसर दिनुपर्छ भन्ने अझै पनि लडाईँ लडिरहेका छन् थुप्रै महिला दिदीबहिनीहरू। दर्शकवृन्द, आजको अङ्कमा हामीसँग हुनुहुन्छ त्यस्तै एकजना अतिथि। उहाँले विगतमा शिक्षा पेसालाई नै पेसा बनाएर आज यति बेला भने यस क्षेत्र, अझ भनौँ नेपालगञ्ज क्षेत्रमै निकै नै स्थापित विभिन्न प्राविधिक शिक्षालयमा आबद्ध भएर उहाँले आफू जस्ता थुप्रै महिला दिदीबहिनीहरूलाई अवसर दिनुपर्छ भन्ने एउटा पहिचान बनाउनु भएको छ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ नेपालगञ्ज निवासी, कैलपाल हस्पिटल एन्ड कलेजका डाइरेक्टर हुनुहुन्छ। उहाँ त्यति मात्र नभएर विभिन्न सामाजिक काममा पनि अग्रसर हुनुहुन्छ र सँगसँगै forum for health and technical science Pradesh number 5 का उपसंयोजक हुनुहुन्छ। दर्शकवृन्द, उहाँसँग आउनुहोस्, हामी कुराकानी गरौँ महिलाहरूको सम्भावना र साँच्चै नै शिक्षामा अबको नेपालको भविष्य कस्तो छ त। आउनु स्वागत गरौँ रेवती सिंहलाई। रेवतीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो परिचय दिने बेला अब धेरै सेक्टरमा आबद्ध हुनुहुन्छ उहाँ, होइन? यो जति पनि म नाम लिएँ यो पनि थोरै होला, सायद यहाँ विभिन्न कलेजको होइन विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी बित्दैछ त दैनिकी? निकै व्यस्त हुनुहुन्छ होला सायद।
अब टाइम आफूले म्यानेज गर्ने कुरा हो। व्यस्त त व्यस्तै छु, तर टाइम म्यानेज गर्न सक्छु। हजुरले बोलाउँदा पनि आएँ नि त, त्यस कारणले।
सो बिहानदेखिको समय बेलुकीसम्म कलेजतिर विभिन्न सामाजिक कार्यमा नै बिजी हुनुहुन्छ होला।
हजुर हजुर। घर, अब घरको दैनिकी भनौँ, अनि त्यसपछि गएर कलेजतिर विभिन्न सामाजिक संस्थाहरूतिर बित्ने गर्छ। हजुर।
अनि तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँसम्म आइपुग्दाका साना साना सङ्घर्ष, साना साना खुसीको कुराहरूलाई जोड्न मन लाग्यो, होइन?
हजुर, ठिक छ।
थोरै बाल्यकालबाट सुरुवात गर्न मन लाग्यो रेवतीजी।
हजुर।
जस्तै कहाँ जन्मिनु भयो, बाल्यकाल कस्तो बित्यो नि यहाँको?
डडेलधुरा जिल्ला, हाल चाहिँ अजयमेरु गाउँपालिका भन्ने ठाउँमा चाहिँ जन्मेको। अब म त्यहीँ पढेँ हुर्केँ भनौँ, मेरो बाल्यकाल चाहिँ त्यहीँ बित्यो अनि शिक्षा पनि उतै भयो होइन। अब हाम्रो त्यतिखेर गाउँभन्दा आधा घन्टा हिँडेर जानुपर्ने एउटा कक्षा 7 सम्मको स्कुल थियो, त्यहीँ मैले पढेँ। आफ्नो शिक्षाको प्रारम्भ मैले त्यहीँ गरेँ।
र सानैबाट पढ्ने अवसर पाउनुभयो भनौँ न।
हजुर।
यो कुरा भनिरहँदा अब हुन त अलिकति नकारात्मक सन्देश दिने जस्तो होला, तर पनि महिलाहरूलाई त्यो समयमा पढाइ पढाउनु, शिक्षाका लागि विद्यालय पठाउनु सबभन्दा ठुलो कुरा थियो।
हजुर, अब म चाहिँ त्यो मानेमा अब भाग्यमानी रहेछु जस्तो लाग्छ। मैले अब शिक्षाको लागि चाहिँ वञ्चित हुनु परेन, किनभने मेरो घरमा अब शिक्षित परिवार नै थियो भन्नुपर्छ। किन बुवा चाहिँ जनस्वास्थ्यमा हुनुहुन्थ्यो अनि मेरो हजुरबुवा पनि समाजसेवी। त्यतिखेर जुन स्कुलमा म पढेँ 2035-36 सालतिर, त्यतिखेर चाहिँ उहाँ त्यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यसले गर्दा अब नातिनीलाई चाहिँ स्कुल पठाउनुहुन्न, छोरीलाई पठाउनुहुन्न भन्ने उहाँमा त्यस्तो भावना रहेन। उहाँले बल्कि सुरुको दिनमा मलाई सँगै लगेर जानुभएको मलाई अलिअलि याद छ, पढ्नको लागि चाहिँ सुरुको दिनमा। र त्यो खालको मैले चाहिँ भोग्न पाइनँ, तर थुप्रै मेरो साथीहरू भनौँ न, उहाँहरूले उच्च शिक्षा लिन सक्नु भएन। अब त्यसमा दुःख छ, विशेष अब परिस्थितिको कारण होला। अब त्यहाँ त्यो समयमा स्कुल पनि 5 क्लास, 6 क्लास, 7 क्लाससम्म मात्रै हुन्थ्यो गाउँमा। अनि उच्च शिक्षा जिल्लाभरिमा 5-6 वटा हाई स्कुलहरू हुन्थे। अब त्यसको लागि धेरै टाढा टाढा हिँडेर जानुपर्ने सम्भव नभएको कारणले पनि धेरैजनाको शिक्षा अधुरै रहेको हो त्यो बेलाको चाहिँ।
र एउटा अर्को विषय सायद त्यति बेला बालविवाह पनि थियो होला, छोरीहरूलाई चाँडै नै विवाह गराइदियो भने।
हजुर हजुर हजुर। हो, चाँडै विवाह गरिदिने त्यो परिपाटी थियो। अब धेरैजसो विवाह भएर पनि जानुभयो। कसैलाई 6 कक्षामा पढ्दैखेरि विवाह, कसैलाई 7 कक्षामा पढ्दैखेरि विवाह, त्यस्तो खालको भयो।
तर मैले चाहिँ त्यो स्थितिबाट गुज्रिनु परेन, त्यो मानेमा लक्की पनि रहेछु।
अनि हजुरबुवासँग हात समाएर विद्यालय जाँदा कहिलेकाहीँ चाहिँ हजुरबुवा सधैँ किन विद्यालय आउनुहुन्छ भन्ने पनि तपाईँ प्रश्न आउँथ्यो अरे।
हो, मलाई त्यो हुन्थ्यो, किनभने म स्कुल जाने हजुरबुवा अब स्कुलतिरै आइरहनु हुन्थ्यो धेरैजसो। अब हुन्छ घुम्न मन लाग्छ होला नि त भन्ने जस्तो मनमा हुने कि। पछि मैले थाहा पाएँ उहाँ चाहिँ अब व्यवस्थापन समितिको अध्यक्ष। त्यतिखेर त मलाई के व्यवस्थापन समिति हो के हो थाहा पनि हुन्थेन। अब त्यो थाहा पाइसकेपछि ए मेरो बुवा यस्तो मेरो हजुरबुवा यस्तो समाजसेवी हुनुहुँदो रहेछ, उहाँले त्यो जमानामा शिक्षाको क्षेत्रमा काम गर्छु भनेर त्यसरी लाग्नु भएको रहेछ भन्ने। अब अहिले जन्म्या भए उहाँ के बन्नुहुन्थ्यो भन्ने लाग्छ कि उहाँले पढ्न पाउनु भएको भए के हुनुहुन्थ्यो भन्ने लाग्छ। अब अहिले त उहाँ हुनुहुन्न। मैले उहाँकै नाममा चाहिँ एउटा अक्षय कोषको पनि स्थापना गरेको छु यही असाढ अस्ति 12 गते 2075 असाढ 12 गतेको दिनमा।
ए
त्यो भद्रपुर अहिले माध्यमिक विद्या उच्च माध्यमिक भएको छ, त्यतिखेर चाहिँ भद्रपुर निमावि भन्ने थियो हामी पढ्दाखेरि।
हजुर।
त्यहाँ चाहिँ मैले 5 लाखको अक्षय कोष गरेर गरिब जेहेन्दार त्यसको ब्याजबाट आउने पैसाले हरेक वर्ष जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ बाँड्ने चाहिँ एउटा।
अनि भनौँ न त्यो समयमा तपाईँले राम्रो शिक्षा पाउने अवसर त लिनुभयो, तर भनौँ न पश्चिम नेपालमा अहिले एउटा अझै पनि त्यो समस्या छ होइन, छाउपडी प्रथाको पनि यहाँले के अनुभव बटुल्नु भयो रेवतीजी?
हजुर। हजुर, म अब स्वयं भुक्तभोगी हो। म त्यो ठाउँमा हुर्किएँ बढेँ। अब त्यतिखेर त यस्तो ऊ पनि आएको थिएन, सबैले बार्नै पर्ने होइन। समाजलाई हामीले एकैचोटि अब उ गरेर पनि जान मिल्थेन होइन, समाज काट्न पनि मिल्थेन त्यो कुराहरू चाहिँ। मैले पनि त्यो भोगेँ।
त्यति बेला सम्भव थिएन सायद त विद्रोह गर्ने,
परिपाटीलाई सम्भव, हजुर हजुर, सम्भव थिएन। अब खास गरी त्यो ठाउँमा अब पढे लेखेका मान्छे पनि कम हुने त्यो समय।
त्यो समय त्यस्तो थिएन कि होइन, कि होइन आवाज उठाउनुपर्छ भन्ने थिएन।
हजुर हजुर, मेन आवाज उठाउनु पनि मेन भन्ने कुरो चाहिँ शिक्षा पनि हो कि, परिवर्तनको संवाहक एउटा शिक्षा हो। त्यतिखेर अब शिक्षा लिएको महिलाहरू कम हुनुहुन्थ्यो होइन, त्यसले गर्दा चाहिँ अब अहिले बिस्तारै सुधार हुँदैछ, मैले पनि आफ्नै आँखाले देखिरहेको छु होइन।
ए सो अहिलेको परिवेशमा चाहिँ त्यही ठाउँमा चाहिँ धेरै हदसम्म परिवर्तन आइसकेको छ।
हजुर, धेरै हदसम्म अब मान्छेहरू भित्र सुत्दै सुत्दैनथे होइन, बाहिर अलग्गै कोठा हुन्थ्यो, अहिले एटलिस्ट भित्र सुतेको मैले देखेको छु होइन। अब किचनमा नगए पनि अरू काम गरेको देखिएको छ बिस्तारै। अब एउटा जेनेरेसन पछाडि नै त्यो यो त सिद्धिन्छ जस्तो लाग्छ मलाई।
साँच्चै नै जेनेरेसन वाइज नै यो कुरामा चाहिँ परिवर्तन हुँदै जाने हो।
हो, हुँदै जाने हो त्यो। तुरुन्तै तपाईँले आज भनेर हामीले भनेर हामीले कति सुन्छौँ नि, जुन एक्टिभिस्ट महिलाहरू त्यो ठाउँमा काम गर्ने उहाँ आफू नै बारेको हामीले समाचार सुन्छौँ त उहाँ बाध्यता हो त्यो चाहिँ। समाजभन्दा बाहिर कोही जान सक्छ सक्दैन नि, त्यो एउटा समाजमा बसेपछि हामी मिलेर बस्नुपर्छ। त्यस कारण त्यो जेनेरेसन वाइज शिक्षा चेतनाले गर्दा त्यो हट्ने कुरो हो, यति सजिलो हट्दैन।
विवाह भएको 8-9 वर्षपछि नेपालगञ्ज आउनुभयो भन्नुभयो होइन।
हजुर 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 हजुर,
अनि तपाईँ चाहिँ त्यति बेला सायद चाहिँ तपाईँ टिचिङ पेसामा हुनुहुन्थ्यो, स्वयं आफैले पढाउनुहुन्थ्यो होइन?
हो। म पढाउँथेँ अनि अब आफ्नो पढाइ पनि कन्टिन्यू गरेको थिएँ, स्कुलमा पनि पढाउँथेँ म।
ए विवाहपछि पनि तपाईँले आफ्नो शिक्षालाई अगाडि बढाउनु भयो।
हजुर, विवाह गर्दा त म 11मा पढिरहेको थिएँ, त्यसपछि मैले कन्टिन्यू गरेरै शिक्षा पुरा गरेँ। हजुर
ए अनि आज भने त्यो शिक्षाको त्यो टिचिङको पेसाले अनुभवले चाहिँ तपाईँ पनि आज निर्देशक डाइरेक्टरको रूपमा स्थापित भइसक्नु भएको छ है।
हजुर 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 हजुर
सो यो यहाँनिर भनौँ न ठुल्ठुलो पोस्टमा होइन, ठुलो ठुलो यो एडमिनिस्ट्रेटिभ कामहरूमा चाहिँ हामीले पुरुषहरूको नाम नै अग्रपङ्क्तिमा देख्ने गर्दछौँ होइन, तर महिलाहरूलाई निर्देशक डिरेक्टरको रूपमा हेर्नु चाहिँ कमै पाइरहेको छ हाम्रो यो नेपाली समाजले होइन।
हजुर हजुर
सो साँच्चै नै डिरेक्टरको भूमिका के त? अनि डिरेक्टरले तपाईँ आज जुन पोस्टमा हुनुहुन्छ होइन, तपाईँले हरेक कुराहरूलाई नजिकैबाट निहाल्ने मौका पाउनुहुन्छ होला होइन।
हजुर हजुर।
सो यो डिरेक्टर भन्ने पोस्ट चाहिँ कतिको च्यालेन्जिङ छ नि रेवतीजी?
अब यो हरेक कुरो फेस गर्नुपर्ने होइन। अब समग्रमा एज वेल कलेजलाई होइन सबैतिरबाट वेल म्यानेज गर्ने तरिकाले गर्नुपर्ने हुन्छ होइन। यो अब पोस्टमा बसेपछि त च्यालेन्ज नभएको ठाउँ के छ भन्नुहोस्। तपाईँ घरमै पनि च्यालेन्ज छ, घरमै काम गर्दा पनि सुख त छैन नि, दुःख गरेपछि नै एउटा कुरा हुने हो। त्यसले गर्दा अब झन् घर र अब अफिस कलेज सङ्घ संस्था यस्तोमा चाहिँ जाँदै गर्दा च्यालेन्ज पनि आउँछ, त्यो च्यालेन्जलाई अब त्यो निकास पनि निस्किन्छ भनौँ न, त्यो च्यालेन्जलाई तोड्ने चाहिँ निकास पनि निस्किन्छ।
पोजिटिभ पनि हुनुपर्छ भनौँ न एक तर्फबाट होइन।
हो, एकदम एकदम पोजिटिभ हुनैपर्छ। च्यालेन्ज आयो भने च्यालेन्जलाई चाहिँ म सक्छु भन्ने एउटा आफूमा सहन शक्ति पनि हुनु पर्यो कि, आत्तिनु भएन। र यसमा फेरि परिवारको साथ पनि एउटा जरुरी छ भन्न मलाई लाग्छ होइन। साइकोलोजिकली एउटा मनोवैज्ञानिक एउटा भनौँ न सपोर्ट चाहिँ चाहिन्छ नै परिवार।
चाहिन्छ नै।
हजुर,
सो श्रीमानको सपोर्टलाई एकदमै सम्झिनुहुन्छ?
एकदम सम्झिन्छु म त। मलाई हरेक कुरामा अगाडि बढाउने, यो गर्नुपर्छ भन्ने चाहिँ उहाँको जो एउटा बानी छ नि, त्यसले गर्दा मलाई अझ अझ अगाडि जाउँ होइन, उहाँले नै इन्करेज गरेर यहाँसम्म पुग्यो भन्नुपर्छ होइन। र सबै कुरो सबैभन्दा ठुलो त अब आफूमा पनि एउटा गर्छु केही भन्ने आफूमा पनि हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो होइन। अब मलाई इच्छा नै छैन कहीँ जाने, म घरमै बस्न चाहन्छु भन्ने त अब हुन्छ नि त, कसैले फोर्स त गर्दैन। त्यस कारणले आफ्नो इच्छा शक्ति पनि हुनुपर्छ त्यो ठाउँमा जानको लागि र सपोर्ट त भइ नै हाल्छ फेरि।
सो प्राविधिक शिक्षातर्फ म जान चाहन्छु रेवतीजी होइन।
हजुर हजुर हजुर
कैलापाल हस्पिटल एन्ड कलेजको तपाईँ डाइरेक्टर हुनुहुन्छ होइन। प्राविधिक शिक्षामा मैले अघि नै भनिहालेँ होइन, अब भने युवाहरूको बढ्दो आकर्षण छ होइन।
हजुर हजुर
तर आजभन्दा लगभग 15 वर्ष अगाडि जति बेला यस क्षेत्रमै पहिलोपटक यो कलेज स्थापना भयो, त्यति बेला त प्राविधिक शिक्षा भन्ने के हो भन्ने धेरैलाई थाहा पनि थिएन है।
हजुर हजुर हजुर
र अहिले यति बेला कैलापाल हस्पिटल एन्ड कलेजले थुप्रै राम्रो राम्रो विद्यार्थीहरू जन्माइसकेको छ होइन। प्राविधिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि एउटा नयाँ फड्को मारिसकेको छ। अनि कसरी चलाउँदै हुनुहुन्छ कलेजलाई, कस्तो कस्तो विषयलाई पढाइराख्नु भएको छ होइन, कहाँ कहाँका विद्यार्थीहरू आइरहेका छन्, अलिकति बताइदिनुहोस् न।
हजुर। हाम्रो college Kailpal hospital and college भनेको यो ठाउँमा 2060 सालमा प्राविधिक शिक्षा सम्बन्धी डिप्लोमाका कलेजहरू नभएको अवस्थामा स्थापना भएको कलेज हो। यसले चाहिँ सुरुमा अब एचएलाई हेल्थ असिस्टेन्ट भन्छ, जनरल मेडिसिन हो कोर्सको नाम चाहिँ, त्यो सम्बन्धी शिक्षा दिने गरेको थियो भने 2065बाट रेडियोग्राफी सुरु गऱ्यौँ, जो रेडियोग्राफी यो मध्य सुदूरपश्चिममै नभएको सब्जेक्ट हो। त्यो सुरु गरिसके अहिले चाहिँ ल्याब टेक्निसियन छ, त्यसपछि टिएसएलसीका कोर्सहरू पनि छन्। अब यो यसको अलावा चाहिँ हाम्रो college of allied health science र college of allied technical science भनेर सिभिल इन्जिनियरिङ, ल्याब र एचए त्यहाँ पनि चलिरहेछ। र यो टिएसएलसीको कार्यक्रमहरू पनि तपाईँको अमिन भयो, अनि सिभिल सब ओभरसियर, त्यसै गरी ल्याब असिस्टेन्टहरू पनि चलिरहेछ। अनि नर्सिङ कलेजहरू छ। नर्सिङमा भेरी नर्सिङ कलेजमा चाहिँ पिसिएल नर्सिङ र फार्मेसी, त्यसै गरी बिएससी नर्सिङ र बिएन त्यो चलिरहेछ। त्यसै गरी मध्यपश्चिम प्राविधिक शिक्षालय छ, त्यसमा पनि डिप्लोमा इन फार्मेसी र नर्सिङ चलिरहेछ। र यसले गर्दा हामीले भनौँ न यो चलाएको दिनदेखि थुप्रै विद्यार्थीहरू यहाँबाट प्रोडक्सन गरिसकेका छौँ र विभिन्न विद्यार्थीहरू आफ्नो दक्षता क्षमता अनुसार विभिन्न पेसामा आबद्ध हुनुहुन्छ। यहीँ नेपालगञ्जमै पनि जता गयो उतै आफ्नै विद्यार्थी भेटिने सम्भावना बढी हुन्छ। त्यसले गर्दा एउटा प्राविधिक र व्यावसायिक शिक्षालाई चाहिँ जुन यो कैलपाल कलेज खुलेर चाहिँ यो ठाउँमा एउटा बाटो खुल्यो हैन, त्यसले गर्दा अहिले थुप्रै विद्यार्थीहरू काठमाडौँ र नेपालका अन्य भेगमा जानुभन्दा यहीँ सुगम ठाउँमा आफ्नै ठाउँमा बसेर पढ्ने एउटा वातावरण बनेको छ। अब हाम्रोमा कहाँको विद्यार्थी बढी आउँछ भन्दाखेरि पहाडी जिल्लाहरूको, यो कर्णाली भेगको, त्यसै गरी अछामतिरबाट, अनि यता रुकुम, रोल्पा, सल्यान, दाङ, बर्दिया, सुर्खेतबाट यो र बाँकेकै विद्यार्थीहरू पनि यहाँ पढ्न आउने गर्छन्।
थुप्रै विद्यार्थी जन्माइसकेको छ यहाँले भन्नुभयो र सँगसँगै रोजगारीको पनि एउटा बाटो खुलेको छ भनौँ न।
हजुर हजुर, रोजगारीको पनि बाटो खुलेछ। हजुरको यो 3 वर्ष पछाडि पढिसके पछाडि अब थुप्रै अप्सनहरू छ। हामीले अगाडि अध्ययन ब्याचलर लेभल अध्ययन गर्ने कि हामीले चाहिँ त्यस पछाडि कुनै लोकसेवा खुलिरहेको हुन्छ त्यही दिने हो कि होइन, कुनै निजी सङ्घ संस्थाहरूमा हामीले जब गर्ने हो कि अथवा आफै खोलेर स्वरोजगार हुने हो कि, जस्तो ल्याबहरू खोलेर पनि त आफू सञ्चालन गरेर आफू अनर हुन सकियो र अरूलाई रोजगार दिन पनि सकियो। यो थुप्रै अप्सनहरू भएको भएर टेक्निकल एजुकेसन पढ्नेको अहिले चाप पनि बढिरहेछ, यसमा चासो पनि बढिरहेछ।
ब्याक केही इयर्सलाई हेर्ने हो भने साँच्चै नै होइन ह्वात्तै बढेको छ युवाहरूको होइन प्राथमिकता प्राविधिक एजुकेसन छ, अभिभावकहरूमा पनि सोच परिवर्तन आइसकेको छ।
हजुर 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 हजुर, परिवर्तन आएको छ।
तर एट लास्ट पोइन्ट के आउँछ भने जस्तै पुरुष विद्यार्थीहरूले पढेर जागिर खान्छन्, तर महिला विद्यार्थीहरूले चाहिँ केही समय पढाइसकेपछि शिक्षा लिइसकेपछि चाहिँ फेरि हराएर जान्छन्।
हजुर
उनीहरूले त्यो सिपलाई कि त जेसुकै जस्तो सुकै दबाबले गर्दा पनि होस् होइन, जुनसुकै कुराले पनि कि त उनीहरूले कन्टिन्यू गर्न पाउँदैनन् कि त त्यो सिपलाई अगाडि बढाउन पाउँदैनन् र यहाँनिर चाहिँ महिलाहरूको ओभरअल डेभलपमेन्टमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ होइन।
हजुर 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 हजुर।
रेवतीजी, के देख्नुहुन्छ यो विषयलाई चाहिँ?
अब धेरै सेक्टरमा त्यो छ पनि होइन, छैन भन्न सक्दिनँ। तर चाहिँ टेक्निकल कलेज, टेक्निकल एजुकेसन लिन आएको महिला छात्राहरू हुनुहुन्छ जो, उहाँहरूको त्यस्तो पढाइ रोकेको मैले चाहिँ अध्ययनले देखाएको छैन। हामीले किनभने ट्रेसर स्टडी पनि गर्छौँ होइन, हामीले आफ्नो कलेजको चाहिँ त्यो पासआउट भएका विद्यार्थीहरू कहाँ के छन्, कुनै रोजगारीमा छन् कि, कुनै विदेश गएका छन् कि, कुनै अब स्वरोजगार भएका छन् कि के छन् भने हामी ट्रेसर स्टडी हरेक साल गर्छौँ। त्यसले गर्दा थुप्रै विद्यार्थी त्यसरी या चाहिँ जबतिर छ या चाहिँ स्वरोजगार भएको छ। अब पढेर त्यत्तिकै बसेको भन्ने सुनेको छैन। अरू शिक्षाको हकमा होला, टेक्निकल शिक्षाको हकमा चाहिँ अब यो 3 वर्षै पढिसके पछाडि एउटा अप्सन आउँछ होइन, त्यो अप्सन उनीहरूले चाँडै समातिहाल्छन् त्यो बाटो चाहिँ। त्यसले गर्दा त्यस्तो मैले चाहिँ अब एक दुईवटा होला कतै कहीँ होइन, त्यो छैन भन्न सक्दैन। त्यो छात्रहरूमा पनि हुन्छ, मेल स्टुडेन्टहरूमा पनि हुन्छ। त्यो त अब काम गर्ने जाँगरै छैन, मन छैन अब भने कसै कहीँ अब पारिवारिक सपोर्ट पनि नहोला के होला होइन, त्यो चाहिँ हुन्छ। तर यसरी चटक्कै छोडेको चाहिँ मैले अहिलेसम्म अध्ययनमा देखेको छैन।
प्राविधिक शिक्षातर्फको तपाईँहरूको यो forum for health and technical science रहेको छ होइन, प्रदेश नम्बर 5 को तपाईँ उपसंयोजक हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यी त भए सम्भावना, यी त भए राम्रो कुरा होइन।
हजुर।
यहाँनिर कतै जटिलता, कतै कुनै समस्या पनि त छ होला नि त।
काम गर्दाखेरि विभिन्न समस्याहरू आउँदै जान्छन्। सुरु सुरुमा हामीले कलेज खोल्दाखेरि भनौँ न टिचरकै समस्या हुन्थ्यो होइन, अब विद्यार्थीको समस्या, विद्यार्थी त अब केही हाम्रो कोटा सिस्टम हुनाले अब धेरै विद्यार्थी ल्याउन चाहिँ 40 जनाको कोटा हुन्छ, कोटा त फुल भइ नै हाल्थ्यो। तर पनि सामान ल्याउने समस्याहरू नेपालगञ्जमा त केही पाइँदैन थियो त्यतिखेर। अहिले अलिअलि हाम्रो 60 सालमा सुरु गर्दाखेरि नराम्रो खाले बुक पसलहरू थियो होइन, बुक कहाँबाट ल्याउने, न चाहिँ प्र्याक्टिकल इक्विपमेन्टहरू भएको पसलहरू थियो,
दक्ष जनशक्ति टिचर पनि त्यो अनुसार थिएन।
हजुर थिएन। काठमाडौँबाट झिकाउनु पर्ने अनि सामान लिनु पनि या काठमाडौँ या दिल्ली लखनऊ जानुपर्ने त्यस्तो समय थियो। अब अहिले त अब यहीँ पनि हुनुहुन्छ धेरै, अब बुक पसलहरू थुप्रै छ, किताबहरू पायो मगायो भने पाइ पनि हाल्छ होइन। विद्यार्थीलाई सफिसियन्ट बुक, वेल इक्विप्ड ल्याबहरू चाहियो होइन हामीले गुणस्तरीय शिक्षाको लागि चाहिँ। अब त्यतिखेर समस्याहरू पनि थियो होइन, अब बिस्तारै त्यो ओभरकम हुँदैछ।
एज अ निर्देशक होइन, एज अ सञ्चालक लगानी पनि धेरै छ भोकेसनल एजुकेसनको लागि होइन, र चाहे विद्यार्थीहरूको लागि पढ्नको लागि पनि अब यो प्राविधिक शिक्षा चाहिँ कुन हदसम्म चाहिँ अब महँगो भन्ने कि यसलाई चाहिँ नि होइन एउटा मिडल क्लासले पनि यसलाई चाहिँ नि एफोर्ड गर्न सक्ने भनेर यसलाई चाहिँ कसरी हेर्ने त?
हजुर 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 हजुर। यसमा चाहिँ जस्तो प्राविधिक शिक्षा भनेको तपाईँले सर्च गर्नुभयो भने विश्वमै महँगो छ, किनभने त्यो प्र्याक्टिकल बेसिसमा जाने शिक्षा हो। हामीले अब हामी जनरल शिक्षा पढेको मान्छे किताब घोक्यो पास भयो होइन, त्यो छ। हामीले प्र्याक्टिकलको कुनै ल्याब देखेका छैनौँ, केही देखेका छैनौँ। त्यो शिक्षा र यो शिक्षामा धेरै फरक छ। यसमा चाहिँ तपाईँको थ्योरीभन्दा बढी प्र्याक्टिकल गर्नुपर्ने हुनाले प्र्याक्टिकल जस्तो मानौँ हामीले हेल्थ चलाएका छौँ, हेल्थ चलाउँदाखेरि हाम्रो थ्योरी चाहिँ स्कुल कलेजहरूमा हुने गर्छ, त्यहीँ प्र्याक्टिकल रुमहरू पनि छ र ओजेटीको लागि हाम्रो हस्पिटलहरूसँग टाइअप हुन्छ होइन, सम्झौता हुन्छ। त्यो हस्पिटलमा पनि हामीले निश्चित पे गर्नुपर्ने हुन्छ विद्यार्थी गए बापत र वार्षिक सम्झौता अनुसार। त्यसले गर्दा चाहिँ महँगो हुने हो कि शिक्षाहरू।
त्यसो भनौँ न निजी प्राविधिक शिक्षालयहरू चाहिँ अलिक महँगो भयो भन्ने कुरा सुन्छौँ नि हामीले।
हजुर हजुर हजुर। त्यो निजी प्राविधिक शिक्षालय नेपाल सरकारले जति फी तोकेको छ नि त्यही लिएको छ, महँगो कहाँनिर भयो भन्ने होइन। नेपाल सरकारले देशभरि नै अध्ययन गरेर यति फी लिनुहोस् तपाईँ भनेर भनिसके पछाडि त्यो फी नै हामीले लिइरहेका छौँ। अब त्यो महँगो भयो भन्ने होइन कि त्यो हामीले नेपाल सरकारले तोकेको फी लिएको छौँ।
ओके, म यहाँनिर अर्को कुरा जोड्न चाहन्छु रेवतीजी, जस्तै भन्नुभयो नि यहाँले कोटा सिस्टममा विद्यार्थीहरूलाई चाहिँ छनौट गर्नुपर्ने त्यो प्रावधान नै छ पक्कै पनि होइन।
हजुर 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 हो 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 हो
यो प्राविधिक शिक्षा चाहिँ होइन अरू एकाडेमिक सिलेबस जस्तै हुँदैन, यसमा चाहिँ टेक्निकली जानुपर्छ होइन।
हजुर, टेक्निकली जानुपर्छ।
तर त्यहाँनिर पनि विद्यार्थी छनौट गर्ने बेला पनि त्यहाँनिर चाहिँ अलिकति हामीले कता न कता राजनीतिको कुरा कतै आवाज गर्न सक्छौँ नि। जस्तै त्यो अब हुन त त्यहाँनिर इन्ट्रान्स एक्जाम हुन्छ होइन, त्यो लिमिटेड क्राइटेरिया पास गरेर आउनुपर्ने हुन्छ, तर कतै न कतै सोर्सको आधारमा, फोनको आधारमा चाहिँ विद्यार्थीहरूको छनौट भयो भन्ने कुरा पनि हामीले सुन्छौँ नि।
हजुर हो हो त्यो सबै त्यो निराधार हल्ला हो।
त्यो त्यही त, अब त्यो निजी उसमा हो कि त्यो साँच्चै नै सरकारी उता शिक्षालयतिर पनि यस्तै छ, के बुझ्ने हामीले?
होइन, त्यो चाहिँ एउटा निराधार हल्ला मात्रै हो। यो सिटिइभिटीले नै इक्जाम लिने होइन। अब त्यो जुन विद्यार्थीले लेखेको छ त्यो चाहिँ अब माथि टप हुँदै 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 होइन मेरिटको आधारमा त्यहाँ रिजल्ट पब्लिस हुन्छ। त्यही आधारमा हामीले चाहिँ भर्ना गर्ने हो। भर्ना गर्ने 15 दिनको टाइम दिएको हुन्छ। त्यो 15 दिनभित्र हामीले मेरिटलाई टाइम दिएर नआएका बच्चाहरूको फेरि नेसनल मिडियामा जस्तो गोर्खापत्रमा यति सिट खाली भनेर निकालिन्छ। त्यसपछि चाहिँ अल्टरनेट विद्यार्थीले चाहिँ चान्स पाउने हो। त्यो हल्ला यो बजारमा फैलिएको हल्ला जस्तै लाग्छ मलाई। अब केही तत्त्वहरू होला नि यो हल्ला फैलाएर अब केही फाइदा लिन सकिन्छ कि भन्ने पनि हुनसक्छ। मैले पनि मार्केटमा सुनिरहेको हुन्छु होइन। हामीकै विद्यार्थीहरू अब यहाँ त कम रहेछ फी, हामीलाई चाहिँ बढी भनेको थियो भनेर पनि भन्छन् होइन। हामी कहाँ भेट भइसके पछाडि मसँग अब त्यो हल्ला होला, तर त्यो हल्लाको पछाडि नलाग्नु हुन र कलेजमा सिधै सम्पर्क गर्नु हुन पनि मैले अनुरोध गर्छु अभिभावकज्यूहरूलाई, विद्यार्थीहरूलाई।
जस्तो कोही थर्ड पर्सन हुन्छ नि, उनीहरूले डिल गरिदिँदा चाहिँ उनीहरूले चाहिँ बिचमा चाहिँ केही नकारात्मक कुरालाई जोडिरहेछन् भन्ने चाहिँ
हजुर, हो हो, बिचमा जोडिरहेछ। हजुर, अब एक्चुअल प्रुफ नभए पनि त्यो सुन्नमा चाहिँ आएको छ होइन। अब त्यसको लागि त अब विद्यार्थी र अभिभावकलाई पीडित नहोस् भन्नको लागि चाहिँ अब नेपाल सरकारले पनि ध्यान दिनुपर्ने। त्यसमा यो भर्नाको बेलामा चलखेल बढी हुने भन्ने हुन्छ, यो हामीलाई केही थाहै हुँदैन होइन। विद्यार्थीहरू ठगिएको अवस्था पनि छ। यो हल्ला हुँदै होइन, विद्यार्थी र अभिभावकलाई मैले डाइरेक्ट कलेजमा सम्पर्क गर्नु हुनु, बरु त्यहाँको सञ्चालकलाई, प्रिन्सिपललाई भेट्नु हुन पनि अनुरोध गर्छु मैले होइन।
मात्र यो हल्ला हो भनेपछि विशुद्ध भनौँ न त्यहाँनिर चाहिँ ट्यालेन्टकै छनौट हुन्छ।
ट्यालेन्ट हो, ट्यालेन्ट नै ठाउँ पाउँछ त्यो ठाउँमा।
प्राविधिक शिक्षातर्फ पनि अब भनौँ न नयाँ नयाँ अझै टेक्नोलोजीहरूले चाहिँ अब संसारलाई जितिसकेको छ होइन।
हजुर हजुर।
नेपालमा तपाईँहरूले चाहे जस्तै अझै कुनै नयाँ प्रविधिलाई भित्राउने के तयारी, के सोच गर्नुभएको छ रेवतीजी?
अब हामीले मात्रै सोचेर हुन, नेपाल सरकारले चाहिँ स्वीकृति दिनुपर्छ होइन। नेपाल सरकारले अब छनौट गरेका सब्जेक्टहरूमा अब आवेदन आह्वान गर्ने र हामीले चाहिँ अनि अप्लाई गरेर लिने त हो। अब त्यो सम्बन्धमा अहिले हेल्थमा, इन्जिनियरिङमा अब भनौँ न थुप्रै कोर्सहरू आएका छन्, जसले गर्दा हाम्रा निजी प्राविधिक शिक्षालयहरूले प्रोडक्ट गरेका यो विद्यार्थीहरू भनौँ न इन्जिनियरिङको तपाईँको अस्ति भर्खरै त्यो भूकम्प गयो, त्यसमा हाम्रै विद्यार्थीहरू धेरैले काम गरेका छन्। हेल्थ सेक्टरमा हामीले जुन यो भनौँ न पहाडी क्षेत्र, कर्णाली भेग भनौँ, सुदूरपश्चिमको पहाडी क्षेत्रहरू जहाँ सिटामोल पाउँदैन, हाम्रै प्रोडक्टहरूले त्यहाँ सिटामोल बाँडिरहेका छन् होइन। त्यस्तो अवस्था छ। अब यसलाई चाहिँ अझ दिगो बनाउन, अझ प्रभावकारी बनाउन हामी लगानीकर्ता छौँ र हामीले पढाउने क्षमता हाम्रो छ भने सरकारले यसमा कोटा पनि थपिदियोस् पनि भन्न चाहन्छु। जसले गर्दा कोटा थपेको खण्डमा अहिले हामीले स्कलरसिप 40 जनाको उसमा 4 जनालाई चाहिँ फुल स्कलरसिप छ अहिले भने, अब कोटा अझै बढ्यो भने त्यसमा स्कलरसिप सङ्ख्या पनि त त्यही रेसियोले बढ्छ नि। अनि जुन पढ्न नसक्ने विद्यार्थी जसको आर्थिक अवस्था कमजोर छ उहाँहरूले पनि फ्रीली शिक्षा लिन सक्छ।
म थोरै प्रसङ्ग फेर्न चाहन्छु है। अब यहाँको संलग्नता अरू थुप्रै सङ्घ संस्थामा पनि रहेको छ होइन।
हस् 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 हजुर
Lions Club of Nepalgunj mid टाउनको यहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर
त्यसै गरी महिला उद्यमी सङ्घको तपाईँ कार्यसमिति सदस्य हुनुहुन्छ होइन।
हजुर।
अब यहाँनिर जो एउटा जोड्न मन लाग्यो, जस्तै लायन्स क्लब, लियो क्लब भनौँ न, अथवा थुप्रै त्यस्ता क्लबहरूमा आबद्ध हुने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, अनि महिला दिदीबहिनीहरूको साँच्चै नै ओभरअल इम्पावरमेन्ट भनौँ न, सशक्तिकरण चाहिँ कसरी भइरहेको छ?
अब हेर्नुहोस्, घरमा बसेर त केही हुनेवाला छैन होइन। लायन्स भनेको एउटा विशुद्ध सामाजिक संस्था हो। अब यहाँ यसमा हामीले गऱ्यौँ भने जस्तो एक्लैले गर्न नसक्ने काम चाहिँ समूहमा हामीले गर्न सक्छौँ। तपाईँलाई कहीँ हेल्थ क्याम्प चलाउनु छ, मैले एक्लै सक्दैन। हामी लायन्समा एउटा क्लबमा 20 जना हुन्छ, 20 जनाको क्लबले चाहिँ केही काम गरौँ भन्दाखेरि पनि सकियो। हेल्थ क्लब नै होइन, सामान्य हामीले कतै अवेरनेस फैलाउनु पर्यो होइन, ट्राफिक सम्बन्धी अवेरनेस भनौँ, हेल्थ सम्बन्धी अवेरनेस गर्नु पर्यो भने त्यसमा 5-6 जना लेडिज नै हामी मिलेर गऱ्यौँ भने पनि धेरै प्रभावकारी हुन्छ। एक्लैले गर्नुभन्दा मासले गरेको काम राम्रो हुन्छ र यो एउटा समाजसेवाको एउटा माध्यम पनि हो। यसले अब क्यापासिटी बिल्डिङ पनि गर्छ होइन, हाम्रो बोल्ने क्षमता हाम्रो विकास गर्ने, हामीले अब यता यताउति देखेकै भरमा धेरै कुरा सिक्न पनि सक्छौँ। त्यसले गर्दा ओभरअल राम्रो छ यो।
र महिला उद्यमी सङ्घमा तपाईँ आबद्ध हुनुहुन्छ है, यो उद्यमशीलतालाई पनि प्राथमिकता दिनुभएको छ होइन?
हजुर हजुर हजुर।
उद्यमशीलताको पनि त अब एउटा भनौँ न अहिले नयाँ पिँढीले भने, अहिले अब विवाह भएर घरमै सीमित महिलाहरूले भने केही न केही गरेर चाहिँ घरेलु उद्यमशीलतालाई पनि अगाडि बढाइरहेका छन् होइन?
हजुर हजुर हजुर।
तपाईँहरू जसरी यो विन भनौँ न अगाडि बढिरहेछ होइन, अझै चाहिँ के छ तपाईँहरूको चाहना? अझै उद्यमशीलता, घरेलु उद्यमशीलता, महिलाहरूको उद्यम जुन क्षमता छ होइन, त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ कस्तो कस्तो खालको अझै सपोर्टको चाहिँ आवश्यकता देख्नुहुन्छ?
हजुर। अब यो हाम्रो विन म आएको यसमा 2 वर्ष 2.5 वर्ष भयो होइन। हामीले चाहिँ विनमा आबद्ध दिदीबहिनीहरूलाई जुन जसले मार्केट पाएको छैन त्यो एउटा एडभोकेसी गर्ने संस्था हो यो होइन। मार्केट नपाएकोहरूलाई हामीले वर्षमा एकचोटि अथवा कहिले दुईचोटि पनि एउटा मेला टाइपको मेला लगाउँछौँ भनौँ न, कुनै होलीको अवसर पारेर अथवा अरू टाइममा पनि लगाउँछौँ। त्यसमा चाहिँ उहाँहरूलाई हामीले स्थान दिन्छौँ स्टलको।
आफ्नो उत्पादनहरू उहाँहरूले देखाउनुहुन्छ होइन?
हजुर हजुर, देखाउनुहुन्छ र त्यो बिक्री पनि भएको छ। जस्तो आफ्नै घरमा उत्पादन गरे तरकारीहरू, ताजा तरकारी, आलुहरू होइन, तोरीहरू फलाएको छ, अरू अरूको दालहरू छ, तोरी फलाएको छ भने तेलहरू, शुद्ध तेल। अब मार्केटमा त हामीले मिश्रण भएको पाउँछौँ भने त्यहाँ चाहिँ शुद्ध हामीले खान पायौँ। त्यसरी हामीले मार्केट दिने गरेको छ महिला उद्यमी।
तर जति प्राथमिकता स्थानीय उत्पादनले अथवा घरेलु उत्पादनले पाउनुपर्ने हो त्यति पाइएको छैन।
हजुर, त्यति पाइएको छैन। अब यसमा चाहिँ तपाईँको अब सरकारको तर्फबाट अथवा यो घरेलु पनि एउटा त्यो प्लेटफर्म बनाइदिएको खण्डमा चाहिँ जस्तो हुन्छ नि हाट टाइप, पहिला पहिला हुन्थ्यो हाट बजार हो, त्यस्तो खालको अब एक हप्तामा एकचोटि निश्चित ठाउँमा आएर त्यो मार्केटिङ त्यस्तो प्लेटफर्म त्यस्तो व्यवस्था भइदिएको भए उहाँहरूलाई अझ सहज हुन्थ्यो होला होइन।
त्यो बजारीकरणको त्यस्तो व्यवस्था भइदिने हो भने
धेरैजना दिदीबहिनी थुप्रै सिप भएको महिलाहरू छ हेर्नुहोस्।
कतै महिलाले नै उत्पादन गरेको भनेर चाहिँ त्यसको पनि बिक्री वितरण अलिक कम हुने त्यस्तो त केसेस छैन रेवतीजी।
त्यस्तो मैले देखेको छैन। महिलाले उत्पादन, महिला संलग्न भएको के कुन चाहिँ क्षेत्र छ ल भन्नुहोस्। अब घरमा खाना बनाउने महिला अनि सबै कुरा गर्ने महिला, अब कुनै कारखाना छ भने त्यहाँ पनि वर्करको रूपमा महिला भेट्नुहुन्छ धेरैजसो। अब महिलाको काम उत्पादन भनेर त्यस्तो छैन। मेन चाहिँ बजार नै नपाएको जस्तो मेरो व्यक्तिगत सोचाइ त्यो हुन्छ होइन। गाउँमा तपाईँले के फलाउनु भयो, तरकारी फलाउनु भयो, दुध उत्पादन गर्नुभयो, खै त बजार, बजारको समस्या मेन त बिक्री हुनु पर्यो नि। त्यो किसानले जुन लगानी गर्छ, त्यो महिलाले जुन लगानी गर्छ त्यसको प्रतिफल त आउनु पर्यो। त्यो प्रतिफल आए पो उसले काम गर्छ, नभए त आफ्नो लागि मात्रै गरे गुजारा गरे भइहाल्यो नि होइन। त्यसले गर्दा अब सशक्तिकरणको लागि यो पनि एउटा मार्केट चाहिँ एकदम निड देख्छु मैले।
उद्यमशीलता र शिक्षा चाहिँ महिला दिदीबहिनीहरूको लागि सशक्त हुने एउटा पाटो।
हजुर, शिक्षा एकदम एकदम हजुर, शिक्षा नै हो मेन कुरो त।
हजुर रेवतीजी, हामी यो कुरासँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ है।
हजुर,
जाँदा जाँदै अन्त्यमा स्पेसली हाम्रो महिला दिदीबहिनीहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब सबैभन्दा ठुलो कुरा शिक्षा हो होइन। हामी जस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने छोरीलाई विशेष पढाइमा ध्यान दिनुहोस्, पढाउनुमा ध्यान दिनुहोस्, अर्काको घर जाने भनेर घरमा सीमित नराख्नुहोस्। यो टेलिभिजन हेर्नुभएका दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र शिक्षा नै परिवर्तनको एउटा मेन आधार हो, परिवर्तनको सम्भाग हो। त्यो अहिले शिक्षा लिएको बच्चाले आफ्नो घरलाई, आफ्नो फेरि भविष्यमा आउने आफ्नो पिँढीलाई पनि शिक्षित बनाउँछ, ऊ आफ्नो खुट्टामा उभिन सक्छ। त्यसले गर्दा शिक्षामा पनि मेन टेक्निकल एजुकेसन पनि अब यो अस्ति प्रधानमन्त्रीले नै आफ्नो उसमा बोलिसक्नु भएको भएर टेक्निकल एजुकेसन नै विशेष गरी पढाउन पनि अनुरोध गर्छु, जसले गर्दा स्वरोजगार हुन पनि एउटा महिलाले सकोस्।
हस् त रेवतीजी, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
धन्यवाद तपाईँलाई पनि, मलाई बोलाएर आफ्नो दुई चार कुरा भन्ने मौका दिनुभयो। तपाईँ लगायत एनटिभी कोहलपुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। अर्को साता फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेल म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।